With Subas Agam.
हजुरसँग यो विषयमा चाहिँ कुरा गरिरहँदाखेरि चाहिँ त्यो त बडा आनन्द आइरहेछ मलाई। अचम्म अचम्मका कुराहरू सुन्न सिक्न पाइरहेको छु आज। हजुरको आध्यात्मिक साधना पनि निकै राम्रो भएको छ। हजुरको अवस्था, हजुरको कन्फिडेन्ट देखेर पनि थाहा हुन्छ। अनि साधना र यो काम पनि अगाडि बढिरहेको छ। अब एक किसिमले चाहिँ यो थेरापी जस्तो भयो, साधनाकै कार्यक्रमको रूपमा साधकहरूलाई नै बोलाएर मेडिटेसन जस्तो गरेर, आश्रम जस्तो गरेर त्यसरी अगाडि बढ्ने सोच्नु भयो होइन?
सोच्नेवाला म को पहिलो कुरा होइन। र मन छ, कहिलेकाहीँ कल्पना त आउँछ, नआउने होइन, किनकि मसँग प्रपर ठाउँ छैन होइन।
गर्ने गर्नु, मलाई चाहिँ गर्नुहोस् भन्ने लाग्छ, किन हल पनि यत्रो छ हजुरसँग।
मसँग पहिलो कुरा मसँग प्रपर पर्मानेन्ट मेरो भन्नलाई ठाउँ छैन होइन।
ए
अब छ न त छ, बाहिरबाट देख्ने बेला सबै चिज हुन्छ, बाहिर र भित्र दुईटा हाम्रो दुईटा अलग प्याटर्न हुन्छ होइन।
त्यो अवस्थाको कुरा अर्को भयो। हजुर यहाँ।
त्यस कारणले मसँग एउटा पर्मानेन्ट आफ्नो ठाउँ छैन जहाँ चाहिँ मैले फ्री भएर काम गर्न सकौँ। र अर्को यो ग्रुपमा काम गर्ने भनेको एकजनाले गर्न सक्ने काम होइन होइन, यसमा चाहिँ टिमवर्क चाहिन्छ। म एक्लैले मैले सबै चिज हेर्न भ्याउन सक्दिनँ। तेस्रो कुरा, ग्रुपमा साधना गराउने त्यस्ता व्यक्तिहरूलाई हो जसले चाहिँ हाम्रो यहाँ गराउँदा जुन फर्स्ट लेभलको र सेकेन्ड लेभलको 2 विकको गराइसकिन्छ, त्यति गरिसकेको मान्छेलाई गराउने हो। अब मेरो अनुभवमा अन्यथा नलागोस्, मैले देखेको कुरा जस्ताको तस्तै बोल्नुपर्छ। सबैजना एकदमै महान आत्मा हुनुहुन्छ, सबै परमात्माका सन्तान, सबैलाई एकदमै विनम्र मेरो सम्मान सत्कार गर्छु। म केही पनि होइन होइन, यो बोल्ने क्षमता पनि उसले भित्रबाट हालिदिएर बोलेको हो, मसँग त बोल्ने क्षमता पनि छैन। तर 20 वर्ष 30 वर्ष साधना गरेका मान्छे 10 वर्ष 12 वर्ष कहिलेकाहीँ मुस्किलले मलाई भेट्न आउनुहुन्छ र उहाँहरूले कसैले आफ्नो कुरा खोल्नुहुन्छ, कसैले चाहिँ मलाई अर्ती उपदेश दिनुहुन्छ। अब उहाँहरूको जस्तो जस्तो भाव त्यस्तै त्यस्तै। र उहाँहरू यति गाह्रो अवस्थामा हुनुहुन्छ कि उहाँहरूलाई हिलिङको एकदम धेरै जरुरत छ, कतिलाई त कथार्सिसको एकदम धेरै जरुरत छ। ग्रुपमा कसलाई साधना गराउने सुभाषजी, पहिलो कुरा के होइन,
मस्त भनेपछि ग्रुप भनेको एक किसिमको त्यो के भन्छ रमाइलो मात्रै हो, त्यो मिथ हो, त्यसले काम चाहिँ हुँदैन,
होइन राम्रो हुन्छ। जस्तो एक थाल भात हजुरलाई यहाँ ल्याइदियो, हामी 10 जना छौँ भने नि खान सक्छौँ, एकजनाले नि खान सक्छ।
अलिअलि पेट त भरिन्छ।
खाएपछि स्वाद आउँछ, अनि अलि पर गयो भोक लाग्यो भने त्यही दुई सिता खाना भयो भने फेरि दौडेर आउँछु होइन, फेरि खान्छु।
भनेपछि त्यो ग्रुपमा गर्नु भनेको एक थाल भात चाहिँ बाँड्नु जस्तो मात्रै भयो, सिङ्गल गर्दाखेरि एक्लै खाए जस्तो भयो, पेट टन्न हुने भयो।
एक्ज्याक्टली, एकदमै। किनभने मैले सिङ्गल गराइरहँदा मेरो टोटल इनर्जी, मेरो फोकस, मेरो रिडिङ एकजना मान्छेमाथि हुन्छ हो, सबै इनर्जी। ग्रुपमा त त्यही इनर्जी बाँडिन्छ र त्यो मान्छेमा मेरो कुन बोलीले कुन वर्डले कति टच गरेको छ कति टच गरेको छैन, त्यो व्यक्तिको औरा कस्तो छ, त्यो व्यक्तिको सुन्न सक्ने क्षमता कस्तो छ, सुनेको छ कि छैन, बुझेको छ कि छैन, मैले एकचोटिमा एउटा व्यक्तिलाई मात्रै हेर्न सक्छु नि, सबैलाई ग्रुपलाई हेर्न सक्दिनँ नि त। र पो त यो रिजल्ट आएको छ होइन, अदरवाइज यो रिजल्ट कहाँ आउँछ र। अब ग्रुपमा त्यसरी गर्नलाई त यति राम्रा राम्रा संस्थाहरू छन्, यति महान महान गुरुहरू हुनुहुन्छ, जीवन विज्ञानले यति राम्रो काम गर्नुभएको छ होइन, ग्रुपमा लाखौँ 80 लाख फलोवर्स भइसक्नुभयो, तपोवनको त्यत्तिकै राम्रो काम छ। अब म जस्तोले के गर्नु, म सक्दिनँ, मेरो क्षमताको कुरा होइन, म यस्तै ठिक छु। तर बट यही कुरामा पनि म एउटा सानो ठाउँ क्रिएट गर्न पाए हुन्थ्यो, जहाँ चाहिँ कतिजनाले भन्नुहुन्छ कि बस्ने ठाउँ छैन माझी भनेर सोध्नुहुन्छ, बस्ने ठाउँ छैन मसँग, मेरो आफै त टिनमुनि बसेको छु, रातभरि शीत पर्छ, बिहान मोबाइलमा शीत लागेको हुन्छ, उठ्दाखेरि चिसोले आफू भुतुक्क भएको हुन्छु, गर्मीमा एलर्जी आएर भुतुक्कै भएको हुन्छु। म आफैलाई त कम्फर्ट ठाउँ छैन, मैले अरूलाई कसरी दिन सक्छु र। दुईवटा कट्टु भए एउटा दिने हो होइन, एउटै नहुनेले फाट्या कट्टु लगाएकोले के दिने, त्यो व्यवस्था गर्न सक्ने सामर्थ्य छैन। अब मेरो क्यापासिटी यति होला, पात्रता यति होला, परमात्माले यति व्यवस्था गर्नुभएको छ होला होइन।
यही नै गर्नु भन्नुभयो होला होइन?
त्यही भएर म त्यति ठुलो अब
मलाई पनि मलाई पनि गेस्टहरूलाई बोलाउँदाखेरि क्रममा कहिलेकाहीँ स्टुडियो छैन भन्नुहुन्छ कतिले होइन, कतिले स्टुडियो नभएको कारणले क्यान्सल हुन्छ इन्टरभ्यूहरू।
हजुर हजुर हजुर,
मलाई नि प्रभुले चाहिँ घुमी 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 खिच भन्नुभयो र त्यही भएर म
हो एकदमै। अनि त्यही भएर म सन्तुष्ट छु। एकचोटिमा एकजना आए, अब मैले एकचोटिमा एकजना गर्दाखेरि पनि यदि मान्छेहरू आउनुभयो भने दिनमा 3 जनासम्म पनि गर्छु। हुँदाखेरि म बिहान 10 बजेदेखि बेलुका 7-8 बजेसम्म पनि म काम गर्छु। नहुँदा 3 महिनासम्म कोही पनि नआउँदा नि म मस्ताराम हो। ए परमात्माले चाहिँ ल त आफै साधना गर भनेर ठाउँ टाइम छुट्याइदिनु भएछ भन्छु, बस्छु। अनि त्यो कारण बसेको।
त्यही त, त्यही म त्यहीँ आउँदै थिएँ। हजुर भारत गइरहनुहुन्थ्यो, हजुरको भारतको यात्राको बडा मिठो मिठो हामीले प्रसङ्गहरू पहिला पनि सुनेका थियौँ। अब कहिले जाँदै हुनुहुन्छ?
जाने इच्छा छ सुभाषजी, अर्थ त हो होइन, बाहिर दुनियाँमा पैसा बिना केही पनि चल्दैन, पैसा नभएपछि जान चाहेर नि जान सकिँदैन। हेरौँ परमात्माले फेरि आर्थिक स्रोत जुटाइदिनु भयो, कतैबाट आयो भनेपछि जाने इच्छा चाहिँ हो। नगएको ठाउँहरू जाने इच्छा छ, गएको ठाउँभन्दा पनि। तर ऋषिकेश बसेर पुगेको चाहिँ छैन।
त्यही त, एकजना सन्तले बडा मिठो कुरा भन्नुभएको थियो कि सम्भव छ तिमी युवा छौ भने अझ के गर भने कन्याकुमारीदेखि हिमालय पर्यन्त कैलाशसम्म या नेपालको मुक्तिनाथसम्म पैदल यात्रा गर।
त्यो त अब हामी सकिँदैन।
त्यो युवाहरूलाई भनेको कुरा के सम्भव छ भने उमेरमै 35 वर्षभित्रमा नै, 40 वर्षभित्रमा नै त्यो चाहिँ एउटा पैदल यात्रा गर र पूर्व कामाख्यादेखि उता कश्मीरसम्म त्यो पनि एउटा यात्रा गर्यो, पूर्व पश्चिम उत्तर दक्षिण यो पूर्ण यो क्षेत्र घुम्यो भने चाहिँ आध्यात्मिक साधनाको लागि एउटा ठुलो बल मिल्छ।
हजुर हो, हजुर हो हो हो।
र ती सबै शक्तिपीठहरूमा जुन तिमीले त्यो खुट्टाले हिँडेर यात्रा गरेर जुन अनुभव गर्छौ, साधु सन्तहरूलाई भेट्छौ र जुन तरिकाले तिमीले जे चिज ग्रास्प गर्छौ त्यो अर्कै अद्भुत हुन्छ भन्नुभएको थियो।
हो, एकदमै एकदमै होइन, यात्राको त आफ्नो अद्भुत महत्त्व छ। किनकि पहिलो कुरा त यात्रामा निस्किने बित्तिकै हामी घर परिवार यो सबै चिज छोडेर निस्किन्छौँ, एउटा ठुलो भारी नै हामी बिसाएर हिँड्छौँ, शरीर हल्का हुन्छ। जब हिँड्दै जान्छौँ भोलि के हुने हो, अलि बेरपछि के हुने हो भन्ने कुरा थाहा हुँदैन। अनिश्चिततामा बाँच्ने अभ्यास हुन्छ, प्र्याक्टिस हुन्छ होइन, अनसर्टिनिटीको प्र्याक्टिस हुन्छ। तेस्रो कुरा हामी हिँड्दै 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 जाँदाखेरि हाम्रो बडी रिफाइन हुँदै जान्छ, इनर्जी रिफाइन हुँदै जान्छ, इनर्जी पोइन्टमा गयौँ भने इनर्जी कनेक्सन बन्दै जान्छ। यसको त आफ्नो विज्ञान छ, धेरै ठुलो विज्ञान छ। अब यो मेरोमा छैन, म चाहिँ त्यसरी यात्रा गर्न सक्दिनँ। मलाई चाहिँ अलिकति मेरो स्वास्थ्यले दिँदैन, अलिकति सुविधा सम्पन्न भएर हिँड्नुपर्छ। मलाई चिसो सहँदैन, यो सहँदैन। फेरि आफ्टर ट्रान्सफर्मेसन मैले फिल गरेको कुरा अरूको थाहा छैन, मूलाधारभन्दा तल ऊर्जा कम जान्छ। ऊर्जा जति मूलाधारबाट स्वाइँ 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 माथि गइरहेको हुन्छ, एकदमै मुस्लै बनेर यहाँसम्म गइरहेको हुन्छ। हजुरको यो बडी लोवर पार्टमा ऊर्जा पुग्दैन, अनि यहाँ माथि चाहिँ गर्मी भएर पोल्ने, यहाँ तल चाहिँ चिसो लागिहाल्ने, अनि पेटमा ठन्डी लाग्ने, अलिकति पनि गडबडी भयो भने त्यो ब्यालेन्स मिलेन भने शरीर बिरामी बिरामी जस्तो अवस्था हुन्छ कि। अनि म धेरै लामो समयदेखि यो समस्यासँग जुधिरहेको छु। अनि त्यसले गर्दाखेरि अनि म सोध्छु कि किन धुना जगाउँछन् भने त यस्तो पो रहेछ त, अब यो तताउनु परेन बडी पार्ट, अनि आगो बाल्नु परेन त साधु सन्यासीले, हो कारण त त्यो पो हो, रिजन त त्यो पो रहेछ।
त्यही त, बाबाहरूले है आगोको छेउमा बसिरहन्छन् नि।
अदरवाइज यो मेरो यो कम्मरदेखि तलको भाग एकदम चिसो हुन्छ।
अनि नेगेटिभ ऊर्जाहरूलाई पनि त्यो आगोले चाहिँ भगाउने भयो।
हो हो, त्यो मेन त त्यो हाम्रो शरीरमा ऊर्जा तल फ्लो नभएपछि माथि मात्रै फ्लो भएपछि, समान ऊर्जा फ्लो भयो भने पो शारीरिक स्वास्थ्य पनि हाम्रो मेन्टेन हुन्छ। ऊर्जा जति माथि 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 मात्रै गइरहन्छ, अनि तलको यो कम्मरदेखि तलको पार्ट त हाम्रो कमजोर कमजोर हुँदै जान्छ नि त, अनि यो ऊर्जा पुग्दैन रहेछ क्या। अनि त्यसले गर्दाखेरि म त अब हिँडेर पैदल यात्रा त्यसरी गर्न पनि सक्दिनँ, प्लस एज पनि भयो, बिचमा मेरो त 6, 7, 8वटै अपरेसनहरू भएको मान्छे हो म, हेर्दा यस्तो देख्नुहुन्छ।
हजुर हजुर।
र यो परमात्माको कृपाले यतिको छु, अदरवाइज ओछ्यान थला पर्ने मान्छे हो म। मेरो त्यस्तै अवस्था थियो। म ट्रान्सफर्मेसन हुनुभन्दा अगाडि 24 our heater तापेर बस्थेँ म वैशाख महिनामा पनि।
ए वैशाखमा पनि चिसो?
त्यस्तो चिसो लाग्ने शरीरमा, पानी पऱ्यो भने हिटर बाल्नु परिहाल्यो, अनि त्यो हिटर एकछिन आगो छोड्न नसक्ने, पुरै तातोको तातो चाहिने, शरीरमा प्राण ऊर्जा त्यति कम थियो मेरो कि, प्राण ऊर्जा कम थियो। अब प्राण ऊर्जा माथि जान्छ, माथिको पार्ट स्वस्थ हुन्छु, तलको पार्टलाई चाहिँ अलिकति तातो न्यानो राख्नुपर्ने हुन्छ, अलिकति सुविधा दिनुपर्ने हुन्छ। अनि मलाई हिमाल भन्ने पनि यस्तो प्रेम छ हिमालसँग, बट मलाई त्यो गाह्रो छ कि म सक्दिनँ।
न्यानो ठाउँमा नै बसेको बेटर हजुरलाई चाहिँ।
एकदम एकदमै एकदम ठिक्क।
हजुर।
काठमाडौँ पनि जाडो महिनामा मलाई धेरै गाह्रो हुन्छ, गर्मी महिनामा काठमाडौँ ठिकै छ।
अहिले साँच्चीकै मसँग आर्थिक अवस्था राम्रो भएको भए म 3 महिना चाहिँ साउथतिर गएर बस्ने, बाँकी टाइम काठमाडौँ बस्ने होला। मलाई त्यो लाग्छ भित्र, त्यो मेरो फिजिकल बडीको निड हो होइन, बट अब आवश्यकता सबै पुरा हुँदैनन् नि,
किन जान ठुलो कुरो भएन, फेरि त्यहाँ गएर पनि फेरि राम्रै व्यवस्था चाहियो फेरि बस्नलाई।
बस्नु पर्यो। हो, पहिलो कुरा त जानु पर्यो। अब इनर्जीको कुरा बुझिहाल्नुभयो, पब्लिक ट्रेनमा हजुर गाह्रो छ, पब्लिक गाडी चढ्न सकिँदैन। म यहाँबाट पशुपति हिँडेर जान्छु पैसा छैन भने, तर म माइक्रोहरू युज गर्दिनँ, किनकि अब अनेक इन्टिटीहरूसँग त्यो भारीपन फिल हुन्छ, आउँदा 1 क्विन्टल भारी बोके जस्तो हुन्छ, अनि के अर्थ भयो र होइन।
बाबा। हो।
बरु एकचोटि ट्याक्सीबाट जान्छु, एकचोटि हिँडेर आउँछु, बरु दुई पटकै हिँडेर आउँछु हिँडेर जान्छु, बट म पब्लिक गाडी खासै चढ्दिनँ। पहिला चढ्थेँ, अहिले मलाई त्यो सुट गर्दैन। त पैसा भन्ने चिज त जति तपाईँ साधना बुझ्दै जानुहुन्छ, यो आफ्नो शरीर त्यो लेभलको स्वस्थ छैन भनेपछि र आफू थाहा छैन बुद्ध पुरुषहरूलाई कस्तो हुन्थ्यो, I don't know, सायद त्यही भएर उहाँहरू जङ्गलको छेउमा आश्रम बनाएर बस्नुहुन्थ्यो जस्तो लाग्छ कि मलाई, समाजबाट पर त्यो बुझेरै गर्नुहुन्थ्यो होला जस्तो लाग्छ मलाई, त्यो फिल हुन्छ।
हो। हो।
त अब त्यही
समाजबाट टाढो त यसै पनि तपाईँको आध्यात्मिक हुने बित्तिकै पनि त समाज त कहाँ आफ्नो रह्यो र होइन?
हजुर, त्यो होइन, समाज त हाम्रो लागि त सबै आफ्नै हो नि, को पराइरह्यो र। तर त्यहाँको त्यो चिजमा हामीले
हो, हामीले हाम्रो आफ्नो त भनिन्छ, तर समाजले चाहिँ आध्यात्मिक चेतना जागृत हुँदै गएर अगाडि बढेको मान्छेलाई त स्वीकार गर्दैन।
हो त स्वीकार गर्न सक्दैन, हो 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 हो, बस्दैन बस्दैन।
पार्टीमा बोलाउँदा पार्टीमा गइदिन्न होइन, रमाइलोमा गएर अर्काको कुरा काटेर बस्दैन त्यो मान्छे, अनि कसरी आफ्नो भयो त त्यो?
फेरि सँगसँगै हुँदाखेरि पनि जस्तो भनौँ न कस्तो हुन्छ भने एउटा हायर लेभलको इनर्जी भएको मान्छेसँग नेगेटिभ इनर्जी बोकेर आएको मान्छे धेरै बेर टिक्न नि सक्दैन कि, उनीहरूको त्यो इगोमा चाहिँ केही केही गर्नै पर्दैन, इगोमा चोट लागि नै हाल्छ, नबोलेरै बसे पनि लाग्छ कि त्यो इनर्जीमै जस्तो हामीलाई फोहोरमा बस्दा सफोकेसन हुन्छ
एक्ज्याक्टली हो, इगो लागिहाल्छ, बोल्दा बोल्दै चोट लाग्छ होइन। जस्तो हजुरको भिडियो हेरेरै गाली गरेँ भन्नुभयो नि, फोनै गरेर गाली गर्न आएँ होइन।
हो, गर्छ हो। अब गाली भनौँ न, जस्तो अँध्यारोमा बसिरहेको मान्छेलाई उज्यालो देखे सफोकेसन हुन्छ, उज्यालोमा बसिरहेको मान्छेलाई अँध्यारोमा जाँदा ठाङठुङ लाग्छ, त्यस्तै नै हो, यो नेचुरल हो होइन, कसैलाई केही नराम्रो भन्न खोजेको होइन। तर धेरै कुरा बुझ्छु कि म, किन मान्छे चाहिँ आश्रम बनाएर बस्छ, किन अलिकति टाढा बस्छ, किन आफू जस्तै मान्छेको सर्कल मात्रै खोज्छ, कि त चेन्ज हुन, अब त्यहाँ बस्यो भने त जो मान्छे चेन्ज हुन चाहन्छ त्यो मात्रै आउँछ, चेन्ज हुन नचाहने मान्छे आउँदैन नि त। यी विविध कुराहरू, यो धेरै ठुलो विज्ञान छ कि यहाँभित्र। अनि त्यो बुझेपछि अब म जान त चाहन्छु, प्लेनबाट चढेर जाऊ होइन, अब प्लेनबाट ओर्ल्यौ, कार हायर गर, 2000 3000 एयरपोर्टबाट होटेलसम्म पुग्यो।
कति महँगो छ फेरि भारतमा।
अनि होटेलमा पनि अलिकति सफा, अलिकति मान्छे आउने खालको राम्रो रुम लिनु पर्यो।
हो।
अनि खाना त्यो हुँदै आफूलाई सुट गर्दैन, किचन भएको चाहियो, आफूले बनाएर खानु पर्यो। म त आफै बनाएर खानु मनपर्छ है, सकेसम्म आफै बनाएर खाने, आफू पिरो खाइँदैन, धेरै धेरै अमिलो त्यो मसलाहरू खाइँदैन। फेरि त्यो बिहानदेखि बेलुकासम्म दाल भात तरकारी खाएर नि बसिँदैन। म त खासै एक टाइम हो मैले खाना खाने, बाँकी अरू चिजहरू खतरा खतरा खाने हो। यो सबै चिज म्यानेज गर्दा ऋषिकेश बस्दाखेरि म अपार्टमेन्ट लिएर बसेको थिएँ, मलाई आनन्द आएको थियो। अब अपार्टमेन्टको रेन्टतिर महिनाको 22-23 हजार होइन, अब त्यसपछि 15,000 आफ्नो खानपिनमा लागि नै हाल्छ, प्लस अब कहिलेकाहीँ केही चिज किन्नुपर्ने हुन्छ, अप्ठ्यारो सप्ठ्यारो, बत्तीको पैसातिर महिनाको 1 लाख रुपियाँ नभइकन त सर्भाइभ गर्न गाह्रो छ। बिरामी भइहाल्यो नि कहाँ कसको हात थाप्न जाने होइन, कतै राम्रो मन्दिर छ, राम्रो इनर्जीवाला ठाउँ छ भनेपछि यसो जाउँ भेट्न भन्न मन लाग्छ, बसिरहन पनि मन लाग्दैन, हिँड्नु मन लाग्छ यसो यताउति। त महिनाको 1 लाख रुपियाँ आइसी भने त धेरै ठुलो रकम हो, जुटाउन गाह्रो छ। 3 महिना बस्नलाई भन्नु न अब 3 लाख आइसी त्यो चाहियो, आऊ जाऊ हो 5 लाख।
नेपालको चाहिँ तीर्थहरू कता कता घुम्नुभयो? भारत त हजुरले लगभग दक्षिण पनि जानुभयो, दक्षिण पनि जानुभयो होइन भारतको?
नेपालको धेरै गएको छु, दक्षिण भारत पनि गएको छु। नेपालको धेरै त म गएको छैन तीर्थ भनेर त्यसरी। अब गुहेश्वरी पशुपति त यहीँ काठमाडौँ नै भइहाल्यो। धेरै अगाडि गएको त्यो रिडी गण्डकी भन्छ नि, पाल्पादेखि पर, हजुर पाल्पादेखि पर त्यहाँ,
ए रुरु क्षेत्र, रिडी ऋषिकेश मन्दिर।
हजुर त्यहाँ चाहिँ गएको हो। अनि त्यसपछि खासै स्वर्गद्वारी त अब त्यहीँको हुँ
आत्मा नै भइहाल्यो त्यो त होइन।
होइन, अब स्वर्गद्वारीबाट अलग जहाँ भए पनि मनमा स्वर्गद्वारी, अरू खासै गएको छैन, त्यति हो।
खुसी हुनको लागि के चाहिँदो रहेछ?
खाली मन,
खाली मन।
खाली मन खुसी भनेर हामीले उत्तेजनालाई बुझ्छौँ होइन। उत्तेजना भनेको आनन्दित हुनलाई खाली मन, मन जति खाली भयो त्यति आनन्द बढ्दै जाने हो।
आनन्दित भनौँ न। मन खाली हुनु भनेको चाहिँ अपेक्षा हुनु भएन, चाहना हुनु भएन भन्नु खोजेको हो।
अब नै अपेक्षा राख्नुहोस्, त्यति राख्नुहोस् जति तपाईँको आवश्यकता हुन् र जति तपाईँले पुरा गर्न सक्नुहुन्छ। अनावश्यक किन राख्ने होइन?
पुरा गर्न सक्ने त गर्न भयो।
होइन, मलाई चाहिँ जान पाए हुन्थ्यो भन्ने छ त क्रेभिङ छैन क्या होइन। कुनै पनि चिजको क्रेभिङ छैन। विचार त आउँछ, आकाशमा बादल आउँछ जान्छ, तर बादलले प्रभावित गर्दैन। विचार मेरो पनि आउँछ, ओहो साउथ इन्डियातिर गएर 3 महिना बस्नु पाए हुन्थ्यो भन्यो, हा हा हाँस्यो, सकियो। क्रेभिङ छैन, कसरी जाउँ भन्ने छैन, जान पाएन भन्ने छैन, पाए हुन्थ्यो भन्यो, सकियो क्या होइन। I have no craving, यति कुरा चाहिँ हो।
हो, त्यो क्रेभिङ चाहिँ हुनु भएन केही चिजको पनि।
केही चिजको पनि छैन। क्रेभिङ नभएपछि ठुलो आश्रम पनि हुँदैन, ग्रुपमा साधना पनि गराइँदैन, किनकि त्यहाँ पनि क्रेभिङ चाहिँदो रहेछ क्या। मलाई त्यो यही काम गर्न पाए हुन्थ्यो भने त्यो यहाँ पनि क्रेभिङ छैन कि, भइरहेछ it's okay होइन। मान्छे आएपछि it's okay भयो, राम्रो भयो, आए हुन्थ्यो ठिक छ, त क्रेभिङ चाहिँ छैन। आएन भने चिन्तै हुँदैन, चिन्तै नभए खुसी भइहाल्यो नि, केही कुरा पनि चिन्ता छैन त, अनि मन खाली छ। आयो भने नि विचार आएछ, ए सोचेछ मनले यस्तो सोचेछ, ए तैँले सोचिस् भने हाँस्यो, सकियो होइन। क्रेभिङ गयो भने जीवनमा दुःख छैन। दुःख क्रेभिङ छ, दुःख छ होइन। क्रेभिङ छैन भने तपाईँ जे गर्नुहोस्, जे खानुहोस्, जहाँ जानुहोस्, जहाँ बस्नुहोस्, सबै कुराले आनन्दै दिन्छ।
हजुरले भन्दै हुनुहुन्थ्यो नि मेरो जब अवेकनिङको अथवा जागरणको एउटा फेज आयो त्यसपछि फरक भयो भन्नुभयो नि, त्यो कस्तो हो?
हजुर,
त्यो कस्तो खालको जागरण भएको हो?
अब कसरी नाम दिनु? अब एउटा टाइम थियो जतिखेर मलाई मेरो शरीरसँग मेरो आइडेन्टिटी केही न केही बनेको थियो, तर शरीरसँग मेरो एट्याचमेन्ट चाहिँ बच्चैदेखि कहिले पनि थिएन है, र शरीरप्रति आकर्षण पनि थिएन मेरो। म आफूले याद गर्छु, तर म मन जन्मिँदै म मनमा बाँचेको मान्छे चाहिँ हो होइन। मनमा थिएँ, भावहरूसँग बढी त्यो परिचय बनाउने भावले चाहिँ मलाई बगाउँथ्यो होइन। त्यो मलाई आफूले अब चक्रको आधारमा भन्दा म हार्ट सेन्टरमै जन्मिएको, जन्मिँदाखेरि म त्यस्तो मान्छे हो। मनमा भन्दा माइन्डमा पनि होइन कि, म हार्ट सेन्टरमा भएको मान्छे हो। त हार्ट सेन्टरको जबसम्म आज्ञा चक्रसँग या हाम्रो ध्यानसँग र ज्ञानसँग विशुद्धिसँग सिङ्क्रोनिसिटी बन्दैन, हार्ट चक्रबाट हामी तल पनि जान्छौँ माथि पनि जान्छौँ, सम्भावना दुइटै हुन्छ होइन। अब पहिला म त हार्ट सेन्टरमा भएको मान्छे, अब यो आज्ञा चक्रले के गर्छ, ध्यानले के दिन्छ भनेपछि कन्फिडेन्स, त्यो एउटा कमान्डिङ, त्यो पावर दिन्छ भने यो ज्ञानले चाहिँ सीमा बनाउन जान्छ। म चाहिँ ओभर गिभिङ मान्छे हो कि, सर्वस्व लुटाउने आफू, आफ्नो लागि केही पनि छैन कि, किनकि म बढी हुँ भन्ने थिएन। शरीर म हुँ भनेपछि मान्छेले के गर्छ, सङ्ग्रह गर्छ, आफ्नो लागि राख्छ। शरीरसँग परिचय छैन, शरीर म हुँ भन्ने त छैन त, अनि दिनैमा मजा आउँछ। तर यो ब्यालेन्स नबनेर दिँदाखेरि दिँदा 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 एउटा पोइन्टमा मान्छे ड्रेन आउट हुन्छ होइन, सकिन्छ, रित्तिन्छ, किनकि भाँडाबाट झिक्या छ झिक्या छ झिक्या छ, हाल्ने पनि चाहियो नि, हाल्ने काम त यो दुइटाले ब्यालेन्स मिलाएपछि हाल्ने काम हुने हो। अनि त्यसले गर्दाखेरि लाइफ थियो, सबै चिज थियो, कसैसँग गुनासो पनि थिएन के। फेरि म दुखी भनेर मैले कहिले आफूलाई दुखी फिल पनि गरेन, मेरो होल लाइफमा म दुखी मैले फिल गरेन।
हजुर हजुर।
तर त्यो जब तानिरहँदा खिचिरहँदा खिचिरहँदा सफोकेसन चाहिँ हुन्छ। फेरि दुःख छैन तर सफोकेटेड त फिल हुन्छ, छटपट्टि रस चुसिरहँदाखेरि यहाँ छोक्रो हुँदाखेरिको गाह्रो हुन्छ नि एउटा, हो त्यो गाह्रो थियो।
हजुर हजुर हजुर।
त्यो गाह्रो हुँदा हुँदै पनि के थियो भने ओहो यी त सबै मेरा हुन्, मेरो कर्तव्य हो, मेरो धर्म हो, सिकाएको टिचिङ्स त त्यही त हो नि, हामीलाई धारणै धारणा सिकाउँछ नि त। त्यो धारणाबाट पार हुन चाहिँ सकेको थिएन र धारणाले नै म बाँधिएको अवस्था थियो। जुन बेला त्यो रियलाइजेसन हुन्छ तपाईँका धारणाहरू फुकिन्छन् क्या। अब धारणा यी अलग हुन्, यी धारणा ओ म त धारणामा बाँचेको रहेछु, यी त धारणा त कामै नलाग्ने पो रहेछन् भन्ने कुरा देखिन्छ नि त। छुट्टियो नि, अब छुट्याउन सक्ने भयो। त्यतिखेरसम्म त के थियो, त्यसले बाँधिएको थियो, डोरी फुक्कियो जस्तो भयो। त्यो फुकिसकेपछि चाहिँ त्यसपछि चाहिँ मान्छेलाई साँच्चै गाह्रो चाहिँ त्यस्तो बेला त्यसपछि हुन्छ कि, किनभने मैले फैलाएको राइता हो क्या। मैले बिहे गरेँ, चाहे केटा होस् चाहे केटी होस्, बिहे गरेर श्रीमती ल्यायो त केटाले के गर्यो, पहिलो राइता फैलायो, छोराछोरी पायो अर्को फैलायो, केटी मान्छे आयो बच्चा बच्ची पायो राइता फैलायो। अब छोडेर जानु पाइन्छ?
त्यो
यो त बिल्कुल गलत कुरा हो नि, होइन? छोडेर जान पाएन। अब यहाँ व्यवस्थापन मिलाउने हो नि। अब यहाँ यो सबै फोहोरै फोहोर छ होइन, यो किचडलाई अब यो सफा चिज यहाँ अब मेलमिलाप कति गाह्रो कुरा छ कि यिनीहरू पनि सफाइको लागि तयारी हुनु पर्यो, रेडी हुनु पर्यो, बुझिदिनु पर्यो। यिनीहरू त भन्छन् त पनि आइज यहाँ अलिअलि फोहोर लगाएर बस, हामी यहाँ फोहोरमा रमाइरहेको छौँ, त मात्रै किन जाने भन्छ नि त। यो समयमा चाहिँ एकदमै गाह्रो हुने हो कि मलाई। अब यो कस्तो हो भन्नुहुन्छ भने मैले पहिला पनि भनेको छु, न्यू बर्न बेबी जस्तो हो कि हाम्रो चेतना जन्मियो नि त, फोहोरबाट मुक्त भयो, बाहिरको सबै चिज देखेपछि फोहोरबाट मुक्त भयो। यो मुक्त भएको अब त्यहाँ फोहोरमा फेरि जान सक्दैन क्या, अनि सङ्घर्ष स्ट्रगल त्यहाँनिर हुन्छ। अब यो न्यू बर्न बेबीलाई के भन्ने? अब यो न्यू बर्न बेबीले चाहिँ राम्रो केयर पायो, नर्चर पायो, हुर्किँदै बढ्दै गयो भनेपछि अब यही बेबी फक्रिँदै गएर निर्वाण प्राप्त हुने होला। यो बेबी जन्मिने भनेको यो मलाई चाहिँ मेरो गुरुले भन्नुभएको अनुसार चाहिँ तिमीलाई ज्ञान प्राप्त भयो,
हजुरको जुन जागरणको कुरा भयो नि, त्यो एक लेभलमा अगाडि बढ्यो भन्ने कि त्यसलाई के भन्ने अब?
मेरो नयाँ जन्म भयो होइन, म फेरि जन्मिएँ शरीरको रूपमा एउटा सामान्य जो
अनि शरीरमा पनि फेरि त्यसपछि चाहिँ परिवर्तन भयो,
शरीरमा बडी त पुरै लाइट हुन्छ हो, यहाँ त त्यो ऊर्जा त अब माथि उठ्यो, त्यसपछि चाहिँ मेरो कुण्डलिनी ऊर्जा माथि उठ्यो होइन।
जस्तो हजुरको जुन यहाँभन्दा तलपट्टिको फरक भयो भन्नुभयो नि।
कुण्डलिनी ऊर्जा माथि उठेपछि अब मेरो ऊर्जा तलतिर जाँदैन, माथि माथि मात्रै जान्छ भने अब यो कम्मरदेखि तलको भागमा ऊर्जा प्रशस्त पुग्दैन कि, नपुग्दाखेरि चाहिँ यो खुट्टा छिटो चिसो हुने, पैताला चिसो हुने, यसलाई चाहिँ अलिकति वाम तातो न्यानो कि त तताउने केही चिज चाहियो कि त तातो न्यानो।
अनि त्यो पुनर्जन्मवाला जुन त्यो जागरण भयो त्यसपछि चाहिँ फरक भएको कुरा भनेको एउटा चाहिँ एनर्जी अब कुण्डलिनी जागृत भयो एक किसिमले भनौँ होइन, कुण्डलिनी जागरण नै भयो भनौँ होइन,
हजुर हजुर हजुर, एकदम एक I don't know, ऊर्जा माथि गयो भनौँ, माथि गयो।
ऊर्जा माथि गयो। र त्यसपछि अब र यी संसारका जुन अब हामी जन्मिँदै हामीले लिएर आएको जुन सफ्टवेयरमा भएको काम, क्रोध, लोभ, मोह, अहङ्कार यी जुन चिजहरू छन् नि, अब यसमा चाहिँ कस्तो खालको पहुँच हुन्छ त्यसपछि?
पहिलेको जस्तो रहँदैन है। रिस त लगभग लगभग एक वर्षसम्म त एउटै धारणा थिएन मेरो मनमा, केही पनि थिएन। साँच्चै भन्ने हो भने अहिले बुझ्दै आउँदा एक वर्षसम्म म साक्षी भएर आएको कर्महरू गर्दै गएको अवस्था थियो। त्यसपछि चाहिँ अब म पो त्यो परिवर्तन भएँ, वरिपरिको परिवर्तन भएको छैन र त गाह्रो हुन्छ। मेन कुरा अब यो भन्न कति उचित हुन्छ उचित हुँदैन थाहा छैन, तर यो फ्याक्ट हो, सायद खोज्यो भने विज्ञानले पनि यसलाई बुझाउँछ होला। एउटा केटा मान्छे भनेको गिभर हो, केटी मान्छे रिसिभर हो है। केटा मान्छेले वीर्य दिन्छ, केटी मान्छेले गर्भमा बच्चा धारण गर्छ अनि त्यसलाई चाहिँ स्वस्थ बच्चा बनाएर बाहिर दिन्छ। यो प्रक्रिया यो बच्चा उत्पादनमा मात्रै हुँदैन कि जब पुरुष र स्त्री बिचमा सम्भोग हुन्छ, पुरुषले आफूभित्र भएको इनर्जी गर्भले खिचेर लिन्छ अनि त्यो खिचेर लिइसकेपछि पुरुषको मनमा भएको केओटिक, उसको खानपान कस्तो छ, उसको विचार कस्तो छ, उसको संस्कार कस्तो छ, उसको भित्रको इनर्जी त्यही अनुसारले बनाएको हुन्छ। त्यो इनर्जी सोचेर लिएपछि पुरुष के हुन्छ, मस्त निदाउँछ। आफ्टर सम्भोग पुरुष मस्त निदाउँछ मेरो एक्सपिरियन्समा है, मैले देखेको अनुसारले। स्त्री सुत्न सक्दैन, स्त्री पनि बेहोसीमा छ भने मस्त दुवै सुत्छन्, दुवै क्लिन छन् भने दुवैजना सुत्लान्। स्त्री अलिकति सफा छ र पुरुष सफा छैन, इनर्जी वाइज छैन भने स्त्रीलाई छटपटी हुन्छ। म 15 वर्ष त्यो पीडाबाट गुज्रेको छु
ओके।
है। जब मेरो ट्रान्सफर्मेसन फेज सुरु भयो, नानी जन्मेको 3 वर्षपछि सुरु भयो, त ममा त क्लिन्जिङ प्रोसेस सुरु भइरहेको थियो। त हरेक रात चाहिँ म रातभरि जाग्थेँ, म सुत्न सक्दैन थिएँ, छटपटी हुन्थ्यो, चिच्याउन मन लाग्थ्यो, कराउन मन लाग्थ्यो, कति भनेर साध्यै छैन कि मैले यो कुरा भने पनि सुन्ने मान्छे उहाँ उहाँ रुन्छ जस्तो लाग्छ कि मलाई। अनि मैले चाहिँ के भइरह बुझ्न सक्ने क्षमता चाहिँ मसँग थिएन कि। अनि त्यसले गर्दाखेरि के भयो त, मैले त लिएको छु, अर्को मान्छे त रिफाइन हुँदै गएको छ, हेल्दी हुँदै गएको छ, राम्रो हुँदै गएको छ, म त यहाँ के भइरहेको, पोल्युटेड भइरहेको छु, पोल्युटेड भइरहेको छु, पोल्युटेड भइरहेको छु। तर परमात्माको कस्तो कृपा कि फेरि मैले थेरापीहरू मलाई उहाँले आफै इनर गाइडेन्सबाट थेरापीहरू पनि गर्दै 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 गइरहेको थिएँ। म त मान्छेहरू सबै गयो भने ढोकामा ताल चलाएर दिनभरि रुममा खाली टाइममा आफ्नो कोठामा बसेर म थेरापीहरू आफै गरेको छु कि मैले। इभन मलाई थेरापी, ध्यान, योग मलाई केही पनि थाहा थिएन, इनर गाइडेन्सबाटै I'm soul guided भन्न मन लाग्छ मलाई चाहिँ। त्यसरी चाहिँ भइरहेको थियो र ब्यालेन्स पनि भइरहेको थियो। र एक दिन एउटा पोइन्ट आयो जतिखेर चाहिँ मलाई त्यो रियलाइजेसन भयो। रियलाइजेसन भएपछि मैले देखेँ ए यसको इनर्जीले पो मलाई यस्तो गाह्रो गराएर रहेछ, अब त छुट्याउन सक्ने त भयो त। त्यो दृष्टि खुल्यो कि अब देख्न सक्ने विवेक जाग्यो, खुल्यो।
अनि खुलिसकेपछि चाहिँ ओहो यस्तो रहेछ भन्ने कुरा थाहा भयो। थाहा भएपछि सामनेको मान्छे चेन्ज हुँदैन त। अनि अब त्यहाँ एक वर्ष त म पाएको त्यो जागरणको ऊर्जाले त्यही स्टेटमा बसिरहेँ। एक वर्षपछि म फेरि डाउन भएन त, म त बारम्बार तल खस्किँदै फेरि आफूलाई उठाउँदै फेरि खस्किँदै गरेर अनि नसकेपछि अन्तिममा म मेरो लागि बाँच्नुपर्छ भन्ने स्टेटमा पुगेको हो नि त। रियलाइजेसनले के गर्यो त, मलाई पुनर्जन्म त दियो आफू। र मैले गुरुले भनेअनुसार चाहिँ आत्मज्ञान भनेको त्यही हो भनेर भनिदिनु भयो मलाई चाहिँ होइन। अब आत्मज्ञान त्यो तिमीले जो अनुभव गर्यौ त्यो नै आत्मज्ञान हो। अब तिमीले चाहिँ त्यसैमा चाहिँ ध्यान गर, तिमीले पहिले दिएको विधि नगर भन्नुभयो, विधि पनि छोड्नुपर्छ।
अनि त्यो ठ्याक्कै त्यो घटना चाहिँ के भएको थियो त्यो जागरणको दिनमा?
जागरणको दिन यस्तो हुन्छ कि एउटा कस्तो राम्रो भजन छ भक्तराज आचार्यले गाएको, एक दिन मैले प्रभुसँग सोधेँ भन्ने, छम छम ईश्वरभित्र ननाची होइन। यो अनुभव हुन्छ कि यो भएको छ, स्वयं भगवान् पशुपतिनाथ छम छम नाच्नु भएको छ त नि। अनि कति अनगिन्ती घटनाहरू, यस्ता घटनाहरू छन् जो भित्र अन्तसमा घटिरहेका थिए, घटिरहेका थिए, घटिरहेका थिए र अनेक सन्तहरूले दर्शन दिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ। त्यो लास्टमा जब त्यो हुने बेलामा त हुने नै त्यही हो ठ्याक्कै। जब अब जानेर गऱ्यो भने ध्यानमा बस्यो, मैले त जानेर गरे होइन, भएको हो, मेरो लाइफमा घटेको हो। अब म ठ्याक्कै मेरो मन बिस्तारै शान्त शान्त हुँदै गयो, शान्त हुँदै गएर एक किसिमको स्वप्न अवस्था जस्तो, विचार चलेको स्वप्न जस्तो भयो, स्वप्न पनि बन्द भयो। स्वप्न पनि बन्द भएपछि अब त्यहाँ फुल्ली अवेरनेस मात्रै बाँकी रह्यो। त्यो फुल्ली अवेरनेस, म शरीर छ, म छु र मेरो चेतना छ, यो तिनवटा कुरा थाहा भयो। त्यतिखेर त त्यो पनि थाहा थिएन, अहिले पो भन्न सक्छु त होइन, थाहा भयो। त्यो थाहा भइसकेपछि अब घन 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 मैले ओमकारै सुने हो डाइरेक्टै, ओम गुन्जियो, ओम गुन्जिँदा गुन्जिँदै म भन्ने चिज हरायो, ओमकार मात्रै थियो। फर्केर आएपछि अचम्म भयो। त्यसपछि त्यो ओमकारले म भित्रका सारा संस्कारहरू, तिनी धारणाहरूलाई तोड्दो रहेछ। त्यस्तै कुनै दिन फेरि लाइटै लाइट लाइटै लाइट भयो, हुने प्रोसेस त त्यही हो। लाइटै लाइट भयो, लाइटबाट बाहिर निस्केपछि फेरि बाँकी रहेका अलिकति संस्कार पनि टुटे, पटक पटकको रियलाइजेसनबाट पटक पटकका कुराहरू टुट्दै गए। तर सँगै सँगै के हुन्छ भने जन्म जन्ममा बेहोसीमा कति कर्म गरेको छ, गरेको छैन त। अब ती कर्मको त फल त भोग्नुपर्छ नि, कहाँ त्यतिकै छुट्टी पाइन्छ। अब आउँछन् लिन, ऋण कस कसबाट खाछ सबै माग्न आउँछन्, जस्तो जस्तो ऋण खाछ त्यस्तै त्यस्तै माग्न आउँछन्। अब जिन्दगीमा असली सफरिङ त्यहाँ सुरु भयो। यो हो तपस्या कि। अब मन त तपाउनु पर्यो। समाजले यस्तो भन्ला, यसले यस्तो भन्ला, त्यसले त्यस्तो भन्ला, अहिले के भन्ला, यो गुम्ला त्यो गुम्ला होइन, म त थुकी माग्नु पर्ला, लत्ता खानु पर्ला, यो स्टेट त आउँछ नि। किनकि हामीले राम्रा कुरा गरेछौँ, रिवार्ड पनि आउँछ, पनिसमेन्ट पनि आउँछ, सँगसँगै आउँछ। तर त्यो चेन्जले अब मलाई भित्र यति क्षमता बनाइसकेका हुन्छ कि लात्ता आयो नि खाउँला, थुक्यो भने सुहाउँला, हेरौँला, त्यो रेडिनेस चाहिँ आउँछ। त्यो रेडिनेस आएको छैन भने I'm not transformed, त्यो रेडिनेस आएको छ भने I'm transformed.
त्यो कर्मको चाहिँ जुन हिसाब किताब भोग्नुपर्छ भन्ने कुरा छ नि, त्यो विपश्यनामा पनि कर्मका ती चिजहरू, फाइलहरू खुल्छन् र ती फाइलहरूलाई हेर्दै जानु र अनित्य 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 भन्दै जानु भन्ने खालको प्र्याक्टिसको कुराहरू आउँछ।
हजुर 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 हजुर
कुनै त्यस्तो प्र्याक्टिस हुन्छ कि हुँदैन जुन प्र्याक्टिसबाट, जुन साधनाबाट, जुन अवस्थाबाट चाहिँ कर्मका जुन हाम्रा अनगिन्ती जन्मका अनगिन्ती फाइलहरू छन् नि, ती सबै तिरोहित भएर जाने, त्यस्तो होला कि नहोला?
हजुर। मलाई त लाग्दैन सबै तिरोहित हुन्छन्। यदि त्यस्तो थियो भने बुद्ध भगवान् बसिरहेको बेलामा आएर कोही थुक्ने, अनि अरूले रोक्न खोज्दा गाली गर्दा थुक्दा अरूले रोक्न खोज्दा नरोक भन्ने, अनि गइसकेपछि सोद्धाखेरि म यसैलाई कुरेर बसिरहेको थिएँ, यदि यो आएर अहिले नथुकेको भए, दुर्व्यवहार नगरे फेरि आउनु पर्थ्यो, किन भन्नुहुन्थ्यो र बुद्धले? हामीले त उहाँहरूको जीवनबाट सिक्ने हो नि, होइन र?
बुद्धको जीवनमा पनि त्यो हिसाब किताब भइरहेका छ।
भएको त रहेछ। त्यही भएर त भन्नुभयो कि उसले अहिले आएर मलाई नथुकेको भए, गाली नगरेको भए म फेरि आउनु पर्थ्यो।
भगवान कृष्णलाई लाग्ने बाणको पनि हिसाब किताब छ नि।
बाण हिसाब किताब छ, रामजीले त्यत्रो गर्नुभएको छ भनेपछि अब स्थूल कर्म गरेका छौँ, स्थूलमै भोग्नु पर्यो, मानसिक गरेका छौँ मानसिक रूपमा गर्नु पर्यो, वाचिकमा गरेका छौँ वाचिकमा भोग्नु पर्यो। कर्मको त फरक फरक क्याटेगोरी छ, त्यही अनुसारको भोग्दै जाने हो। मानसिक मात्रै गरेका छौँ भने हाम्रो इमेज आउला। म जस्तो मैले यहाँ गराइरहँदा उहाँहरूलाई मैले प्रोसेसबाट लैजाँदाखेरि उहाँहरूको जन्म कुन कुन जन्मको कुराहरू देख्नुहुन्छ कि यस्तो यस्तो गरेर रहेछु माझी मैले त, अनि अब त्यो मेनिफेस्ट हुन्छ भन्नुहुन्छ। अब मेनिफेस्ट हुँदैन, किनकि तपाईँले अवेरनेसका साथ त्यसलाई देख्नुभयो, अब तपाईँ त्यसबाट पार हुनुभयो। हेर्दैन, यहाँबाट म चितवन जान्छु, त्यहाँबाट फर्केर आउने बेला बाटोमा केही पनि हेर्दैन भनेर हुन्छ। र प्लेन चढ्यो भने प्लेनबाट हेर्नुपर्छ, गाडी चढ्यो भने गाडीबाट देखिन्छन्, भएको कुरा देखिन्छ। स्वीकार नै सबैभन्दा ठुलो कुरा हो।
स्वीकार छ भने सहज छ। मैले स्वीकार गरेँ भने दुःख पनि सुख हो। मैले अस्वीकार गरेँ भने मैले सोचेँ यो सल कस्तो नराम्रो, यो म त पस्मिना भनेर किनेर लिएर आएको, यहाँ त खालि कटनको धागो हालेर रहेछ, तातो पनि नदिने, हेर्दा नि रङ पनि कालो, बुट्टा पनि यस्तो परेछ, दुखी भएँ होइन। कस्तो राम्रो सल पस्मिना भनेर किनेर ल्याएको, उनै उन भइदिए भए त चिलाउँथ्यो होला, कटन मिक्स रहेछ, चिलाउनु पनि चिलाउँदैन। दुःख र सुख यति त हो, अरू के छ र? मैले त्यसलाई कस्तो रूपमा लिन्छु? स्वीकार गरेँ सुख, अस्वीकार गरेँ दुःख। कोही आयो मलाई लात हान्न, बसिरहेको थिएँ, खुट्टा दुखिरहेको थियो, त्यसले लातले हान्यो त एकछिन त आनन्द आयो, लातै हान्यो एकछिन दुख्या बिर्सेँ, एकछिन त आनन्द आयो, अरू एक लात्ती हानिदिए भए पनि हुन्थ्यो, सुखै भयो। म यहाँ बसिरहेको होला, त्यसले मलाई लातले हान्न आउने, दुःख भयो, पाखुरा सिमल्यो, कर्मबन्धन बन्न थाल्यो अब होइन, प्रतिक्रिया गऱ्यो भने
तँलाई पख भन्यो, तँलाई छोड्दिनँ भन्यो, झन् कर्म भन्यो।
बन्न थाल्यो, अब जालोमा फस्यो। त मेरो हातको कुरा हो कि सबै कुरा परमात्मा कति कृपालु, मान्छेलाई यति स्वतन्त्र बनाइदिने। हामी त जन्मिँदै परम स्वतन्त्र छौँ, हामी स्वतन्त्र छौँ भन्ने कुराको बोध गरेपछि सकियो नि, होइन र? बोध गर्न नसक्दाखेरि सबै चिज आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
जय होस्। Thank you very much, such a wonderful satsang. Thank you very much. बहुत मजा आयो आज सत्सङ्ग गर्न पाइयो। हजुरको सुपुत्री शिक्षा पनि साह्रै ज्ञानी हुनुहुन्छ, उहाँको पनि संवाद सुन्न पाइयो। अन्तमा केही बताउन चाहनुहुन्छ भने?
हामी सबै परमात्माका सन्तान, आत्माभित्र बोकेका यति सुन्दर छौँ। आत्मा कति सुन्दर छ, आफ्नो सुन्दरतालाई चिनौँ, हेरौँ, यही त हो जीवन, अरू के छ र? बाँकी त व्यवहार हो, आवश्यकताका लागि व्यवहार गर्नुपर्छ। रोएर व्यवहार गर्नुभन्दा हाँसेर गरौँ, होइन?
हरि बोल।
The Secrets of Life with Subas Agam.